सम्बन्धी एक्जाम रिलेटेड अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामी गर्न गइरहेका छौँ है। ल, सबैजनाले क्लास जोइन गर्नु होला। बिजनेस म्याथको रि-एक्जाम सम्बन्धी हामी केही महत्त्वपूर्ण तपाईँहरूलाई इन्फर्मेसनहरू दिन गइरहेको छौँ, त्यही भएर सबैजनाले यो क्लास आजको जोइन गर्नु होला है त। सबैको लागि अत्यन्तै महत्त्वपूर्ण क्लास छ। बिजनेस म्याथको हामी केही महत्त्वपूर्ण कुराहरू गर्न गइरहेका छौँ। बिजनेस म्याथसँग रिलेटेड केही एकदमै महत्त्वपूर्ण कुराहरू आज हामी तपाईँहरूलाई बताउन गइरहेका छौँ है। त सबैजनाले जोइन गर्नुहोस्, सबैजनाले जोइन गर्नुहोला, सबैजनाले जोइन गर्नुहोला। स्पेसल्ली ग्रेड 12 को जुन म्यानेजमेन्ट सेक्सनको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै जरुरी हो है त। यो म्यानेजमेन्ट सेक्सनको लागि अत्यन्तै जरुरी छ, सबैजनाले जोइन गर्नुहोला है त। ल, सबैजनाले क्लास जोइन गर्दै यो बिजनेस म्याथको सामान्य तरिकाले हामी भन्नुपर्दा हामीले यहाँनिर चाहिँ ओल्ड भन्दा पनि न्यू कोर्स है, न्यू कोर्स जुन बिजनेस म्याथको न्यू कोर्स छ जुन तपाईँहरूले पढ्नु भएको छ त्यो न्यू कोर्स सम्बन्धी चाहिँ हामीले कुरा गर्न गइरहेका छौँ है त। कुरा बुझ्नुभयो होला के सम्बन्धी त, न्यू कोर्स सम्बन्धीको है त। जुन भर्खरै सिलेबस चेन्ज भएको थियो र तपाईँहरूले चाहिँ बिजनेस म्याथ 1, बिजनेस म्याथ 2 भनेर अध्ययन गरिराख्नु भएको थियो, त्यसमा चाहिँ त्यसको लागि हो है त, त्यसको लागि हो। ठिक छ। ल, यो चाहिँ हामीले के गरिरहेका छौँ त यहाँनिर भन्दाखेरि फेरि पनि स्वागत छ है सबैजनालाई, फेरि पनि स्वागत छ। हामी यहाँनिर अब ग्रेड 12 को बिजनेस म्याथको रि-एक्जाम सम्बन्धीको केही कुराहरू लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। अब अहिलेको नयाँ सिलेबस अन्तर्गत कुरा गर्नुपर्दा बिजनेस म्याथलाई दुईटा पोर्सनमा डिभाइड गरिएको छ, एउटा बिजनेस म्याथमेटिक्स 1 र बिजनेस म्याथमेटिक्स 2। बिजनेस म्याथमेटिक्स 1 तपाईँहरूको क्लास 11 मा पढ्नुपर्छ। पहिले बिजनेस म्याथ कि त 11 मा कि त 12 मा पढ्नु पर्थ्यो, अहिले चाहिँ दुईतिरै छ है। बिजनेस म्याथ 1, बिजनेस म्याथ 2 भनेर 11 12 मा दुईटा भागमा विभाजन गरिएको छ। र धेरै यसो कुरा बुझ्दाखेरि चाहिँ बेसिक म्याथसँग रिलेसन, अब म्यानेजमेन्टको स्टुडेन्टको म्याथ कमजोर भयो, म्याथ बुझेन आएन भन्ने कुराहरू साथसाथै जुन म्यानेजमेन्टको पोर्सनमा, इकोनोमिक्सको पोर्सनमा, फाइनेन्सहरूको पोर्सनमा जुन म्याथमेटिक्सको प्रयोग हुन्छ त्यो म्याथमेटिक्सको प्रयोगलाई बुझ्नको लागि पनि यो सिलेबस राखिएको थियो। तथापि त्यही भएर तपाईँहरूले नसोच्नु ओहो दुई दुईवटा म्याथ राखो हामीले फेल बनाउन राखो, त्यस्तो होइन। बिजनेस म्याथमेटिक्स राख्नुको कारण के थियो भने तपाईँहरूलाई पनि साइन्स स्टुडेन्टको जस्तै म्याथमेटिक्सको एउटा राम्रो नलेज होस् र म्यानेजमेन्ट पोर्सनको रिसर्चमा तपाईँ छिर्नुभयो, म्यानेजमेन्टमा राम्रो गरी तपाईँहरूले खतरा काम गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई म्याथमेटिक्सको ज्ञान चाहिन्छ। हो, त्यही म्याथमेटिक्सको नलेजलाई पदपूर्ति गर्नको लागि, पूर्ति गर्नको लागि, तपाईँहरूलाई बुझाउनको लागि चाहिँ यो बिजनेस म्याथमेटिक्सको पोर्सन तपाईँहरूलाई यहाँनिर राखिएको हो। पहिलो कुरा यो हुन जान्छ। अब रिजल्टको बारेमा मैले तपाईँहरूलाई बताउनै पर्दैन, अघि पनि मैले बताइसकेको छु कस्तो रिजल्ट आयो, के भयो, रिजल्टको कुराहरू मैले तपाईँहरूलाई भन्दिनँ किनभने यो चाहिँ तपाईँहरूको घाउमा नुन छर्के जस्तै मात्रै हुन्छ, तपाईँहरूलाई झन् गाह्रो हुन्छ है, किन गर्ने त्यो। अब हामीले यहाँनिर के हो भन्दा समस्या आयो, अब यो समस्याको के निकाल्नु पर्यो त, समाधान निकाल्नु पर्यो है। यो समस्याको के गर्नु पर्यो त, हामीले समाधान निकाल्नु पर्नेछ। अब यो समाधान हामीले कसरी निकाल्न सकिन्छ त भन्दाखेरि अभियसली एउटा कुरा भनेको के हो त, एकदम राम्रोसँग पढेर। हामीसँग लगभग यदि काउन्टै गर्ने हो भने जसको बिजनेस म्याथमेटिक्सको इक्जाम आउँछ उहाँहरूको काउन्टै गर्ने हो भने आज लगभग 23 गते भएको छ, लगभग 37 दिन बाँकी छ, 37 डेज बाँकी छ। र यो 37 डेजमा तपाईँले बिजनेस म्याथमेटिक्समा यदि चाहनुहुन्छ भने ए प्लस पनि ल्याउन सक्नुहुन्छ, ए प्लस। अब यहाँनिर तपाईँहरूको 5 डेज त लगभग दसैँमा जान्छ, 5 डेजदेखि 6 डेजसम्म दसैँमा जान्छ। तपाईँसँग चोखो पढ्ने समय भनेको 32 दिन छ तिहार अगाडि, तिहार अगाडिको 32 दिन जति तपाईँहरूसँग यसो टेन्टेटिभ कुरा गर्दा 30 दिन, 30 दिन एक महिना ट्याक्क बाँकी छ भनौँ, ठ्याक्कै एक महिना आजको दिन गनेर है। अब तपाईँहरूले के गर्नु पर्यो त, एकदम जोड तोडका साथ यो कुराहरू अध्ययन गर्न जरुरी छ है। एकदम जोड तोडका साथ तपाईँहरूले चाहिँ ल सर हामीले क्लास लिन चाहन्छौँ, क्लास पढाइदिनु भनेर तपाईँहरूले चाहिँ एकदम जोरका साथ क्लास जोइन गर्ने बेला आएको छ। क्लास जोइन गर्नको लागि तपाईँहरूले 9745699899 र 9849595895 यिनीहरूको के त वाट्सएप भाइबर, टेलिग्राम, यो तीनवटामा कुनै एउटामा यो दुईटा नम्बरको तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ है त। यो दुईटा नम्बरमा कुनै एउटामा वाट्सएप, भाइबर, टेलिग्राममा सम्पर्क गर्न सक्नुहुन्छ। अब सर के यति मात्रै भन्न आउनुभएको त होइन, हामी यहाँनिर केही इम्पोर्टेन्ट कुराहरू डिस्कसन गर्न गइरहेको छौँ बिजनेस म्याथ सम्बन्धी। बिजनेस म्याथसँग रिलेटेड केही यस्तो कुराहरू छन् जुनलाई हामीले बुझ्न हेर्न एकदमै जरुरी छ। यस्तो हो कि बिजनेस म्याथमेटिक्स सजिलो पनि होइन, गाह्रो पनि होइन, एउटा मिडल लेभलको म्याथमेटिक्स छ त्यहाँनिर। बिजनेस म्याथमेटिक्सको कुरा गर्दाखेरि त्यसमा धेरै एप्लिकेसनको कुराहरू आउँछ, प्रयोगात्मक कुराहरू आउँछ। गणितलाई कसरी चाहिँ के गर्ने त, म्यानेजमेन्ट, कसरी बिजनेस, कसरी इकोनोमिक्सको पोर्सनमा प्रयोग गर्न सकिन्छ भन्नु के हो त, बिजनेस म्याथमेटिक्सको तरिका हो। र यसको लागि उसले धेरै एडभान्स्ड कुराहरू जस्तै क्यालकुलसको कुराहरू पनि प्रयोगमा ल्याएको छ। अब 12 क्लासको म्याथमेटिक्समा एकदम राम्रोसँगले राखेको छ। 11 को बेसिस राम्रो भयो भने 12 को राम्रो छ। सिलेबस पनि धेरै राम्रो उच्च सिलेबस बनाउने प्रयास गरिएको छ। अब सायद एउटा नयाँ ट्रान्जिसनले हुनसक्छ विद्यार्थीलाई थोरै कोप अप हुन गाह्रो भएको हुनसक्छ, जसको कारण चाहिँ एक्जाममा not qualified भनेर आउन गएको छ। अब सबैभन्दा सुरुमा हामीले बुझ्नु पर्यो कि हामीले सायद केही त्रुटिहरू गर्यौँ कि, हामीले केही गल्तीहरू गर्यौँ कि जसको कारण मेरो बिजनेस म्याथमा ठिक मार्क्स आएन, त्यो कुरा हामीले बुझ्न जरुरी छ। अब यो कुरा बुझ्ने सबैभन्दा राम्रो माध्यम, सबैभन्दा राम्रो तरिका भनेको के हो त, सिलेबस। जब हामीले राम्रोसँगले सिलेबसलाई बुझ्छौँ त्यति बेला हामीले भन्न सक्छौँ कि ओके ल मैले यहाँनिर गल्ती गरेर रहेछु है, मेरो यहाँ गल्ती भएको रहेछ। सिलेबस हेर्नुपर्छ, सिलेबस बुझ्ने प्रयास गर्नुपर्छ। जब राम्रोसँग सिलेबस बुझ्नुहुन्छ मजाले गर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् है त, हाम्रो जम्मा जम्मी छवटा पोर्सन छ, हाम्रो जम्मा जम्मी छवटा पोर्सन छ। Algebra, calculus, financial math, linear programming problem, stat probability. धेरै हदसम्ममा यो चाहिँ कस्तो छ त भन्दाखेरि बेसिक म्याथसँग धेरै सम्बन्ध राख्छ। अब यहाँबाट सबैभन्दा धेरै मार्क्स कुनबाट आउँछ त भन्दा क्यालकुलसबाट। हेर्नुहोस् त, क्यालकुलसबाट जम्मा जम्मी 25 मार्क्स आउँछ है त। अब तपाईँहरूलाई थाहा छ अहिलेको नयाँ सिलेबस अनुसार कस्तो छ भन्दाखेरि एउटा एमसिक्यूको सेक्सन हुन्छ, अर्को सर्ट एन्सर क्वेसनको सेक्सन हुन्छ र अर्को लङ एन्सर क्वेसनको सेक्सन हुन जान्छ। जेनरली एमसिक्यू भनेको एउटा क्वेसन 1 मार्क्स पर क्वेसन हुन जान्छ हो, 1 मार्क्स पर क्वेसन हुन जान्छ। यो 5 मार्क्स पर क्वेसन हुन जान्छ, ठिक छ। यो 5 मार्क्स हुन जान्छ, यो 1 मार्क्स भयो। त्यसपछि यतापट्टि यो कति हुन जान्छ त, यहाँनिर भनेको लगभग 8 मार्क्स, 8 मार्क्स पर क्वेसन हुन जान्छ है त। अब तपाईहरुले ध्यान दिनु, यो अल्जेब्राको पोर्सनबाट जेनरली कति छ त, 13 मार्क्स सोधेको छ, 3वटा एमसिक्यू, 2वटा सर्ट एन्सर क्वेसन, एकदम सजिलो छ। क्यालकुलसबाट लगभग तपाईहरुलाई 25 मार्क्स भनेपछि तपाईहरुको 75 मा पास हो भने, ए सरी 75 फुल मार्क्स भने 32 मा पास, क्यालकुलस गरौँ भन्दा लगभग तपाईहरु पास भइसक्नुभयो। क्यालकुलसले तपाईहरुलाई पास बनाइसक्यो। कति इम्पोर्टेन्ट क्वेसनको पोर्सन रहेछ। र क्यालकुलस हेर्दा जति गाह्रो देखिन्छ त्यति गाह्रो छैन, एकदम सजिलो पोर्सन छ। जस्ट मैले भनेको केही कुराहरू तपाईहरुले याद गर्नु पर्यो, बुझ्नु पर्यो हैन। म तपाईहरुलाई ट्रिक्सहरू भन्छु, त्यो ट्रिक्सहरू एप्लाई गर्नु पर्यो। पढाइको ट्रिक्सहरू तपाईहरुले एप्लाई गर्नु पर्यो। फर्मुला पढ्दा कसरी पढ्ने, क्वेसन सल्भ गर्दा कसरी सल्भ गर्ने, कति क्वेसन सल्भ गर्ने हो त्यो पनि हो क्या, कति क्वेसन सल्भ गर्ने। क्यालकुलसमा लाखौँ करोडौँ क्वेसन छ, त्यसमा कति क्वेसन सल्भ गर्दा 5वटा, 6वटा, 10वटा, 12वटा, कतिवटा सल्भ गर्ने, विभिन्न हेडिङ अनुसारको क्वेसन कसरी सल्भ गर्ने, मैले कसरी चिन्ने कि यो क्वेसन र यो क्वेसन उस्तै उस्तै क्वेसन हो, मैले कसरी चिन्ने कि यो क्वेसन र यो क्वेसन बेग्ला बेग्लै क्वेसनहरू हो, मैले कसरी चिन्ने कि कस्तो क्वेसनहरू चाहिँ एकअर्कासँग अन्तर सम्बन्ध राख्छ, इन्टर रिलेसन छ, इन्टर डिपेन्डेन्सीका कुराहरू त्यहाँनिर छ, यो कुराहरू मैले कसरी पत्ता लगाउने त हो, त्यो कुराहरू हामी तपाईहरुलाई सिकाउँछौँ त्यहाँनिर। क्यालकुलसको पोर्सन भनेको अत्यन्तै महत्त्वपूर्ण पोर्सन छ। जति बेला तपाईहरु एडभान्स लेभल इकोनोमिक्सको क्लासहरू पढ्नुहुन्छ हो त्यो बेलामा तपाईहरुलाई क्यालकुलसको कुराहरू, स्पेसल्ली एन्टी डेरिभेटिभका कुराहरू र डिफरेन्सियल इक्वेसनको कुराहरू जेनरली त्यहाँनिर आउन जान्छ। अब फाइनेन्सियल म्याथमेटिक्स भनेको तपाईहरुले 11मा पार्टनरसिपहरूको कुराहरू पढ्नुभयो, एन्युटीहरूको कुराहरू पढ्नुभयो, त्यसकै माथि टेकेर जेनरली कुराहरू आउन जान्छ। र फाइनेन्सियल म्याथमेटिक्समा तपाईहरुको पकड मलाई लाग्छ राम्रो नै छ। र 11 मार्क्स जुन दिएको छ यो 11 मार्क्स तपाईहरुले मजाले गेन गर्न सक्नुहुन्छ। र एउटा राम्रो कुरा भनेको एउटा लङ एन्सर क्वेसन पनि यहाँबाट आउन जान्छ। भनेपछि फाइनेन्सियल म्याथमेटिक्समा तपाईहरुको मेन फोकस भनेको लङ एन्सर क्वेसनहरू खोज्नु पर्यो। यहाँबाट कुन चाहिँ क्वेसनहरू यस्तो छन् होला जुनलाई चाहिँ we can tag it as के त लङ एन्सर क्वेसन, हैन, कुन चाहिँ लङ एन्सर क्वेसनमा आउन सक्छ होला त, हो त्यसरी ट्याग गर्नुपर्ने हुन्छ है त। क्यालकुलसको portion. Linear programming problem, linear programming problem भनेको साइमल्टेनियस इक्वेसनहरूको सल्भ गर्ने, सिम्प्लेक्स मेथडहरू, गाउजियन एलिमिनेसन मेथडहरू, अब म्याट्रिक्सहरूको मेथड पनि आउँछ। जेनरली यहाँनिर यति कुरा आउने भयो। त्यसपछि आउँछ तथ्याङ्क शास्त्र, स्ट्याटको कुरा। स्ट्याटको कुरा पनि हेर्नुहोस् त, लगभग यो कुन हो त तेस्रो धेरै मार्क्स क्यारी गर्ने। ल अल्जेब्रा र यसमा त कति एक मार्क्सको भिन्नता त छ, भनेपछि स्ट्याटलाई पनि तपाईँले एकदम राम्रोसँगले हेर्नु पर्यो। अर्को छ प्रोबाबिलिटी। प्रोबाबिलिटी एकदमै सजिलो हुन्छ, प्रोबाबिलिटी धेरै गाह्रो केही पनि हुँदैन है, एकदम सजिलो क्वेसनहरू हुन्छ, 8 मार्क्सको छ जम्मा, सजिलैसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने सबैभन्दा मेन फोकस तपाईँहरूको क्यालकुलसमा हुनु पर्यो। सबैभन्दा मेन फोकस तपाईँहरूको केमा हुनु पर्यो त क्यालकुलसमा तपाईँहरूको मेन फोकस हुनु पर्यो। जब तपाईँहरूको मेन फोकस क्यालकुलसमा छ अरू पोर्सनलाई सजिलो हुन्छ। फर्स्ट प्रायोरिटी यो हुनु पर्यो तपाईँको फर्स्ट। दोस्रो प्रायोरिटीमा तपाईँको क्यालकुलस पछि कुन हुनु पर्यो त भन्दाखेरि अल्जेब्रा दोस्रो, स्ट्याट तेस्रो है, र यो चौथो, यो त्यसपछि पाँचौँ र यो छैटौँ हो। यसरी जानु पर्यो प्रायोरिटी र प्रायोरिटाइज गरेर त्यो अनुसार स्टडी गर्नु पर्यो। कुनलाई धेरै प्रायोरिटी दिने हो त्यसलाई सुरुमा धेरै प्रायोरिटी दिनु पर्यो, त्यसमा भएको हिसाबहरू चिर्लिममा बनाउनु पर्यो, चर्लप्प बनाउनु पर्यो, सबै कुराहरू तपाईँहरूलाई त्यहाँनिर के हुनुपर्छ त आउनुपर्ने हुन्छ है त। हो यो कुराहरू चाहिँ तपाईँहरूलाई आउनुपर्ने हुन्छ। अब त्यो कुराहरू तपाईँहरूलाई आयो भने मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यो कुराहरू तपाईँहरूलाई आयो भने मजाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ, ठिक छ। यो एउटा तपाईँहरूले टिप्नुहोस्, यो कुरा सबैभन्दा सुरुमा तपाईँहरूले टिप्नुहोस्। यो क्यालकुलसको कुरा भयो, ठिक छ। त्यसपछि अर्को कुन भने मैले अल्जेब्राको कुराहरू भयो, त्यसपछि स्ट्याटको कुराहरू भयो, त्यसपछि फाइनेन्सियल म्याथमेटिक्सको कुराहरू भयो। हो यो यावत कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। यो कुराहरू भइसकेपछि त काम भइहाल्छ है त। अब जाउँ अलिकति इनडेप्थ सिलेबस डिस्कसनमा जाउँ है त। मैले यहाँनिर जुन सिडिसीले सर्टिफाई गरेको बुक छ त्यो बुक अनुसार म तपाईँहरूलाई सिलेबसको केही कुराहरू बताउँछु र गाह्रो सजिलो के छ, कसमा कति ध्यान दिने भन्ने कुराहरू हो है त। ल यसलाई अलिकति ध्यान दिउँ। सुरुमा आउँछ युनिट 1 अल्जेब्रा। अब अल्जेब्रा भन्ने जुन हाम्रो युनिट छ हेरौँ है त। अल्जेब्रा भन्ने जुन हाम्रो युनिट छ यो युनिटमा केही टपिक्सहरू छन्। जस्तै अल्जेब्रा भन्ने युनिटमा यो सेसनमा हामीले स्टडी गर्ने भनेको के छ त म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट छ है त। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भनेर छ। एकदमै सजिलो पोर्सन, धेरै क्वेसनहरू चाहिँ अलिअलि प्रुफमा प्र्याक्टिस गर्नुपर्छ, नभए पर्दैन। यहाँनिर सिम्पल तपाईँहरूले यदि 10 क्लासहरूमा 11 क्लासमा म्याट्रिक्स पढ्नु भएको छ भने, 11मा त छैन होला तपाईँहरूको होइन, 10मा म्याट्रिक्स पढ्नु भएको छ भने लगभग यसको 60% पोर्सन तपाईँहरूले बुझ्नुहुन्छ। अब तपाईँहरूलाई थोरै गाह्रो हुने भनेको 3x3 म्याट्रिक्सहरू अनि प्रुफ द्याटवाला क्वेसनहरू। मलाई थाहा छ यो कुरा, यो प्रुफ द्याटवाला क्वेसनहरू र 3x3 म्याट्रिक्सको कुराहरू, जस्तै 3x3 को डिटर्मिनेन्ट कसरी निकाल्ने, जोड्ने कसरी, एडजोइन्ट अफ म्याट्रिक्स कसरी निकाल्ने, इन्भर्स कसरी निकाल्ने, हो यो कुराहरू। मेन कुराहरू भनेको जेनरली के सोधिन्छ, इन्भर्स निकाल्ने अथवा एक स्टेप ब्याक गएर एडजोइन्ट निकाल्ने कुराहरू। अब प्रुफ द्याटवाला क्वेसनहरू त प्रुफ द्याटवाला क्वेसनहरू जेनरली भइहाल्यो है त। र यहाँनिर अर्को कुरा के आउँछ भने इनपुट आउटपुट एनालिसिसको कुराहरू आउँछ। इनपुट आउटपुट एनालिसिस। अब इनपुट आउटपुट एनालिसिस भनेको यो सबै माथिको कुराहरू जोडिएर, यो सबै माथिको कुराहरू जोडिएर यसमा आउन गएको कुरा हो। जस्ट कस्तो कुरा हो भन्दाखेरि तपाईँहरूले टेक्निकल कुराहरू, टेक्निकल टर्मिनोलोजीहरू पढिसकेपछि त्यसलाई रियल वर्ल्डमा एप्लाई गरे जस्तो हो, यति हो कुराहरू। अब यहाँनिर विभिन्न भेक्टरहरूको, कोफिसियन्ट भेक्टरहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, विभिन्न कुराहरू छन्, सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन, एकदम सजिलो पोर्सन छ। हो यो कुराहरू छ। अब यति पोर्सनहरू तपाईँहरूले जेनरली यहाँबाट सबैभन्दा धेरै क्वेसनहरू तपाईँहरूलाई आउँछ। जुन तपाईँहरूको यहाँनिर सर्ट एन्सर क्वेसन छ, यो सर्ट एन्सर क्वेसनमा एउटा त्यो पनि पर्न जान्छ, कुन हाम्रो इनपुट आउटपुट एनालिसिस अन्तर्गतको कुरा पनि यहाँनिर आउँछ है त। इनपुट आउटपुट एनालिसिसको कुरा यहाँनिर जोडिन आउँछ। अब दोस्रो पोर्सनमा हाम्रो के आउँछ त? दोस्रो पोर्सनमा आउने भनेको हाम्रो यहाँनिर के हो भन्दा क्यालकुलस।
दोस्रो पोर्सनमा हाम्रो के आयो? क्यालकुलस आयो। अब क्यालकुलसमा हामीले अध्ययन गर्नुपर्ने कुराहरू के के हुन्छ त? क्यालकुलसमा पहिलो आउँछ एप्लिकेसन अफ डेरिभेटिभ, एकदमै महत्त्वपूर्ण पोर्सन छ एप्लिकेसन अफ डेरिभेटिभ। अब यहाँ सिधै एप्लिकेसन अफ डेरिभेटिभबाट सुरु गर्यो, यसको मतलब तपाईँहरूको के छ, 11 क्लासमा तपाईँहरूले पढिसक्नु भएको छ डेरिभेटिभहरूको कन्सेप्टहरू, एकदम सजिलोसँग सबै कुराहरू अध्ययन गरिसक्नु भएको छ। त्यही भएर म तपाईँलाई डेरिभेटिभको धेरै कुराहरू चाहिँ भन्दिनँ है त, धेरै कुराहरू भन्दिनँ कि सर र कुराहरू सामान्य कुराहरू ठ्याक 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 म तपाईँहरूलाई बताइदिन्छु। नभए 11 क्लासको जुन कुराहरू तपाईँहरूले जुन तरिकाले जुन टपिकहरू अध्ययन गर्नुभएको छ त्यो टपिकहरू अनुसार तपाईँहरू जानुभयो भने मजाले काम पुग्छ। अब एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत कस्तो आयो त भन्दाखेरि यहाँनिर हाम्रो चाहिँ स्टेसनरी पोइन्टहरू निकाल्ने होइन, मिनिमम म्याक्सिममहरूको कुराहरू, मिनिमम मिनिमा र म्याक्सिमा, मिनिमा र म्याक्सिमा मिनिमाहरूको कुराहरू आउँछ। अब मिनिमा म्याक्सिमाको कुरामा स्टेसनरी पोइन्ट कसरी झिक्ने त, टर्निङ पोइन्ट कसरी झिक्ने होइन, म्याक्सिमम भ्यालु कुन हुन्छ, मिनिमम भ्यालु कसरी झिकिन्छ, यो कुराहरू सेकेन्ड डिग्रीले के दिन्छ, फर्स्ट डिग्रीले के दिन्छ, हो यस्तो कुराहरू अध्ययन गर्नु पर्यो तपाईँहरूले होइन। र यहाँनिर अर्को कुरा यहाँनिर के आउँछ भने जुन पोर्सन तपाईँहरूले पढ्न त पढ्नु भएको छ है, मजाले नै पढ्नु भएको कुरा हो। यहाँनिर के आउँछ, मार्जिनल एनालिसिसको कुराहरू आउँछ, मार्जिनल एनालिसिसको कुराहरू है त, marginal profit, marginal revenue, marginal cost, यावत कुराहरूको तपाईँहरूले गर्नुपर्छ। एकदम सरल छ, केही पनि गाह्रो छैन। फर्मुला दुई तिनवटा फर्मुलाहरू छ र तपाईँहरूलाई यदि डेरिभेटिभहरू गर्न मजाले आउँछ भने मार्जिनलको कुराहरूमा केही पनि गाह्रो हुँदैन, एकदमै सरल पोर्सनहरू छ। दुई तिनवटा, तिनवटा चारवटा फर्मुलाहरू छ, तिनवटा चारवटा फर्मुलाहरू अध्ययन गरिसकेपछि मजाले बुझिन्छ। यो अर्को हुन गयो। त्यसै गरी अर्को कुराहरू यहाँनिर जोडिने भनेको मैले धेरै कुराहरू छुट्याएको छ है, जस्तै elasticity of demand, elasticity of supply, elasticity of इन्कमहरूको कुराहरू, यो कुराहरू पनि आउन सक्छन्, हो यो कुराहरू पनि सोध्न सक्छ। यो कुराहरू मैले भनिनँ, तथापि तपाईँहरूलाई यो कुराहरू पनि पढाइन्छ। अब दोस्रोमा तपाईँहरूको के आउँछ भने definite integral and its application, definite integral and its के छ त एप्लिकेसन भनेर छ। Definite integral and its application भनिसकेपछि जेनरली के अध्ययन गर्नु पर्यो त भन्दाखेरि यहाँनिर डिफाइनाइट इन्टिग्रल त अभियसली अध्ययन गर्नु पर्यो, डिफाइनाइट इन्टिग्रल त अभियसली अध्ययन गर्नु पर्यो। त्यसै गरी नेक्स्टमा यहाँनिर तपाईँहरूको एरिया अन्डर कर्भ भनेर छ, एरिया अन्डर कर्भ छ र अर्कोमा के छ application to economics, application to economics. र अर्को पोर्सन पनि छ यहाँ, अर्को पोर्सन के छ भने कन्ज्युमर र प्रोड्युसर सरप्लस, जुन तपाईँहरूले 11मा पढिसक्नु भएको छ, कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस। यसको सायद तपाईँहरूले ग्राफहरू सबै कुराहरू बनाउन पनि सिकिसक्नु भएको छ। यो पोर्सन थोरै कस्तो छ भने टेक्निकल कुराहरू धेरै छन् र अलिकति प्र्याक्टिसको आवश्यकता छ। तर जुन तरिकाले तपाईँहरूको सिलेबस बनाइएको छ, यदि कोही मान्छेसँग तपाईँहरू अध्ययन गर्न जानुभयो, पढ्न जानुभयो, जसले बिजनेस म्याथमेटिक्स पढाएको छ भने उसले चाहिँ यो कुराहरू एकदम सरलसँगले तपाईँहरूलाई बुझाउन सक्छ, केही गाह्रो हुँदैन र धेरै कुराहरू पनि पढ्नु पर्दैन। जस्तै यता साइन्स स्ट्रिममा चाहिँ यसको धेरै कुराहरू अध्ययन गर्नुपर्छ, म्यानेजमेन्ट स्ट्रिममा चाहिँ कस्तो छ भने चाहिने कुराहरू ठ्याक्क पढाएर ठ्याक्कै एप्लिकेसनको पोर्सनमा लगेको छ कि। अब तपाईँहरूले यति भइसकेपछि त सरल तरिकाले बुझ्न सक्न, काम गर्न सकिहाल्नुहुन्छ, कुनै पनि अप्ठ्यारो पर्दैन होइन। एकदम सरल ढङ्गले, एकदम सहज रूपमा चाहिँ यो सबै कुराहरू तपाईँहरूले बुझ्न गर्न सक्नुहुन्छ। नेक्स्टमा आउँछ तपाईँहरूको थर्ड पोर्सन भनेको चाहिँ नि फाइनेन्सियल म्याथमेटिक्स भनेर छ है। थर्डमा तपाईँहरूको आउन जान्छ यहाँनिर के आउँछ त फाइनेन्सियल म्याथ भनेर छ। ल फाइनेन्सियल म्याथ भनेर लेखेँ है त मैले। अब यो फाइनेन्सियल म्याथमेटिक्समा तपाईँहरूले अध्ययन गर्नुपर्ने कुरा भनेको के छ भने जियोमेट्रिक सिक्वेन्स, ज्यामितीय श्रेणीक्रम, त्यसै गरी अर्को कम्पाउन्ड इन्ट्रेस्ट एन्ड डिप्रिसिएसनको बारेमा, तर 10 क्लासमा पढे जस्तो होइन, धेरै अरू नयाँ कुराहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसै गरी net present value and internal rate of return, IRR भनेर पनि लेख्छ, एकदमै महत्त्वपूर्ण टपिक छ। इन्टरनल रेट अफ रिटर्नहरू यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण टपिकहरू हो है। Net present value, internal rate of return, एक तरिकाले इकोनोमिक्सलाई बुझ्नको लागि अत्यन्तै जरुरी कुराहरू छ। टाइम भ्यालु अफ मनीहरूलाई बुझ्नको लागि जरुरी छ। इन्टरनल रेट अफ रिटर्नहरूको कुराहरू, एक्सटर्नल रेट अफ रिटर्नहरूको कुराहरू तपाईँहरूले अलिकति हेभी इकोनोमिक्स पढ्न थालेपछि यो सबै कुराहरू जोडिन चाहिँ आउँछ है। नेट प्रेजेन्ट भ्यालुको कुराहरू, त्यसपछि एन्युटिजहरूको कुराहरू, वार्षिक एन्युटिज भनिसकेपछि वार्षिक आम्दानी जस्तो कुराहरू त्यहाँनिर आउन जान्छ। वार्षिक कति कमाइन्छ भन्ने टाइपको कुराहरू, एन्युटी भन्ने त्यो बुझ्ने एनुअलको कुराहरू यहाँनिर जोडिन गयो। अब फाइनेन्सियल म्याथमेटिक्स, यो सबै एप्लिकेबल विषयहरू हो है। यो सबै के हो त? एप्लिकेबल विषयहरू हो। यहाँनिर सबै एप्लिकेसनमा गर्न सकिन्छ। तपाईँहरूलाई रियल वर्ल्ड सिनारियोमै अनुसार यो के भइरहेको हुन्छ, काम भइरहेको हुन्छ। हिसाब यसरी नै हुन्छ, टेन्टेटिभ हिसाब यसरी नै हुन्छ। त्यही भएर यो हिसाबहरूले चाहिँ तपाईँहरूलाई अलिकति फाइनेन्सियल क्यालकुलेसन्सहरूमा स्ट्रङ पनि बनाउने काम गर्छ है त, फाइनेन्सियली स्ट्रङ बनाउने काम गर्छ। नेक्स्ट पोर्सन भनेको तपाईँहरूको के आउँछ भने लिनियर प्रोग्रामिङ प्रब्लम भनेर छ है त। नेक्स्ट पोर्सन भनेको तपाईँहरूको के छ त यहाँनिर? लिनियर प्रोग्रामिङ प्रब्लम छ। यसलाई हामी सर्ट फर्ममा भन्छौँ एलपिपी भनेर भन्छौँ है त। यसलाई हामी सर्ट फर्ममा भन्छौँ एलपिपी। अब एलपिपीमा तपाईँहरूले के के पढ्नुपर्छ भने सामान्य तरिकाले एकदम म चाहिने कुरा मात्रै भनिदिन्छु। जस्तै के छ त? Simplex method. Simplex method तपाईँहरूले एकदम राम्रोसँग बुझ्नुपर्छ। सिम्प्लेक्स मेथड हैन, यही कुरा अब यहीँनिर आउँछ। अरू डुअल मेथड, स्ट्यान्डर्डाइजेसन, मिनिमाइजेसन, यो सबै कुराहरू के आउँछ त? यही अन्तर्गतको कुराहरू हो। लिनियर प्रोग्रामिङ प्रब्लम, यो सिम्प्लेक्स मेथडको दुई तिनवटा जस्तै मिनिमाइज गर्ने आउन सक्छ, म्याक्सिमाइज गर्ने फङ्सनलाई भनेर सोध्न सक्छ, फङ्सनलाई मिनिमाइज गर्ने भनेर भन्न सक्छ, डुवालिटीको कुराहरू आउँछ है, हो यस्तो कुराहरू आउँछ र यो सिम्प्लेक्स मेथडकै क्वेसनहरूसँग जोडिन्छ सामान्यतः है त। सिम्प्लेक्स मेथड भनेको जेनरली ग्राफिकल्ली सल्भ गर्न गाह्रो हुने इक्वेसन्सहरूलाई यसरी ट्याबुलर फर्ममा बनाएर हामीले गर्न सजिलो हुन्छ भनेर सिम्प्लेक्स मेथडको प्रयोग गरिन्छ है त। अब यो कुराहरू त हामीले पढिराख्नु पर्दैन। सिम्प्लेक्स मेथड किन आयो, सिम्प्लेक्स मेथडको हिस्ट्री के हो, यसलाई कसरी युज गर्ने, यसलाई कसरी एप्लाई गर्ने, यो कस्तो हुन्छ, कसरी हुन्छ, यो सबै कुराहरू हामीलाई चाहिँदैन। हामीलाई जस्ट के चाहियो? सिम्प्लेक्स मेथडको समस्याहरूलाई कसरी हल गर्ने, यो सिम्प्लेक्स मेथडमा के के कुराहरू एप्लाई गर्न सकिन्छ त्यो कुराहरू गर्ने हो। त्यति गरिसके चाहिँ मजाले सिम्प्लेक्स मेथडको हिसाबहरू हल गर्न सकिन्छ है त। अब नेक्स्ट पोर्सनमा हामी जान्छौँ। नेक्स्ट पोर्सन भनेको तपाईँहरूको के छ त यहाँनिर भन्दाखेरि स्ट्याटिस्टिक्स, तथ्याङ्क शास्त्रको कुराहरू छ। अब स्ट्याटिस्टिक्समा तपाईँहरूले अध्ययन गर्नुपर्ने कुराहरू के के छन् त भन्दाखेरि एउटा चाहिँ स्क्युनेस, नेगेटिभ स्क्युनेस भनेको के हो, पोजिटिभ स्क्युनेस भनेको के हो भन्ने कुराहरू, कार्ल पियर्सनको कुराहरू छ, कार्ल पियर्सन कोफिसियन्टहरूको कुराहरू है, कोरिलेसन एन्ड रिग्रेसन भन्ने कुराहरू छन्, कोरिलेसन र रिग्रेसनको कुराहरू, फ्युचर भ्यालुजहरू निकाल्ने कुराहरू, भ्यारिएबलहरू सम्बन्धीको रिलेसन कस्तो हुन्छ, भेरिएबल एउटा भेरिएबल अर्को भेरिएबलको सम्बन्ध कस्तो छ, यिनीहरूमा कतिको इन्टरडिपेन्डेन्सी छ, कतिको नजिक छ, बाउ र आमा हाम्रो जति नजिक छन् अङ्कल आन्टी त्यतिको नजिक छैन नि, हो यो कुरा कसले देखाउँछ? यो कुरा देखाउँछ कोरिलेसनले। अब रिग्रेसनले के देखाउँछ त? अब बुवाको सन्तान म यस्तो भए मेरो सन्तान कस्तो हुन्छ होला भन्ने कुराहरू कसले देखाउँछ? रिग्रेसनले देखाउँछ। रिग्रेसनले के भेट्छ? फ्युचर भ्यालुजहरू क्यालकुलेसन गर्न मद्दत गर्छ। कोरिलेसनले के गर्छ? कोरिलेसनले त्यो भ्यालुजहरू बिचको अन्तर सम्बन्धलाई के गर्दछ? देखाउने काम गर्छ। स्क्युनेस, स्क्युनेस भनेको सामान्यतः के हुन्छ भने एउटा सर्टेन ठाउँबाट एउटा जुन हाम्रो ठ्याक्क पर्फेक्ट भ्यालु हुन्छ त्यो पर्फेक्ट भ्यालुबाट हाम्रो डेटाहरू कतातिर सरेको छन्, पर्फेक्ट भ्यालुबाट राइटतिर सरेको छन् कि लेफ्टतिर सरेको छन् कि अथवा ठ्याक्कै पर्फेक्ट भ्यालुमा म्याच भएको छन्, यो कुराहरू क्यालकुलेट गर्ने स्क्युनेसले हो। यो सबै कुराहरूले हामीलाई विभिन्न रिजल्ट, विभिन्न कन्क्लुजन्सहरू दिने कामहरू गर्छ। हामीले विभिन्न रिजल्ट्सहरू त्यहाँनिर निकाल्न सक्छौँ जसले चाहिँ हामीलाई कुनै पनि प्रेडिक्सन्सहरू गर्न, फ्युचरमा के हुन सक्छ, कस्तो खालको रिजल्टहरू आउन सक्छ, यो सबै कुराहरू बताउनको लागि चाहिँ तपाईँहरूलाई स्क्युनेसको अत्यन्तै आवश्यक पर्छ, नितान्त जरुरी कुरा हो। यो कुराहरू भनेको तपाईँहरूले कपीमा कोरा कागजमा लेख्ने कुराहरू मात्रै नभएर यो तपाईँहरूले रियल वर्ल्ड सिनारियोहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले जब कुनै रिसर्च पेपरहरू लेख्नुहुन्छ, कुनै रिपोर्टहरू बनाउनुहुन्छ, त्यति बेला तपाईँहरूलाई स्ट्याटको एकदम जरुरी पर्छ। त्यही भएर यसलाई राम्रोसँगले अध्ययन गर्नु पर्यो। अब स्क्युनेसको कुराहरूमा मैले भनिहालेँ, कार्ल पियर्सन र बोलिच कोफिसियन्टहरू आउँछ।
त्यसै गरी यहाँ पनि कार्ल पियर्सन कोरिलेसनको एकदम खतरा स्ट्याटिस्टिसियन हो है कार्ल पियर्सन, रिग्रेसनको कुराहरू आउँछ। अब नेक्स्टमा हाम्रो के छ भने प्रोबाबिलिटी छ। नेक्स्टमा यहाँनिर हाम्रो के छ त प्रोबाबिलिटी भनेर छ। अब प्रोबाबिलिटीमा अध्ययन लास्ट टपिक हाम्रो प्रोबाबिलिटीमा एउटा आउँछ सिम्पल प्रोबाबिलिटी नै भनेर छ। अब यो सिम्पल प्रोबाबिलिटीमा हामीले के गर्नु पर्यो त, यहाँनिर तपाईँहरूले पढ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बेज थ्योरम पढ्नुपर्छ। बेज थ्योरम र यो बेज थ्योरम भनेको बुझ्नुहोस् कि अहिले दुनियाँ जस्तो चाहिँ यो बेज थ्योरमको धेरै नै यो फर्मुला अथवा यो बेज थ्योरमको कन्सेप्टको धेरै नै इम्पोर्टेन्स छ है त। अरू अब multiplicative law of probability, addition law of probability आफ्नो ठाउँमा छ, तर बेज थ्योरम भनेको बेज थ्योरम हो, एकदम खतरा थ्योरम छ, यसले धेरै कुरामा हेल्प गर्छ। अब हामीले यो टपिकलाई कसरी ट्याकल गर्ने, कुन तरिकाले जाने भन्दा यो बेज थ्योरमलाई हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। यस्तो होइन कि सर यो बेज थ्योरमको हिसाब हुन सक्छ, तर बेज थ्योरममा थोरै बुझ्ने प्रयास गर्छौँ हामीले के रहेछ बेज थ्योरम भनेर। ठ्याक्क 10-15 मिनटको बेज थ्योरमको एउटा इन्ट्रोडक्सन गरिसकेपछि बेज थ्योरम मजाले। अरू त यहाँ के छ त, डिपेन्डेन्ट, कन्डिसनल प्रोबाबिलिटी, यो मजाले गर्न। ए ओके, अर्को टपिक भनेको यहाँनिर के छ, कन्डिसनल प्रोबाबिलिटी। हुन त यो बेज थ्योरम यहीँबाट आउने कुरा हो है, बेज थ्योरम यो कन्डिसनल प्रोबाबिलिटी अन्तर्गतै आउने कुरा भयो। जस यो कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ कन्डिसनल प्रोबाबिलिटीको कुराहरू। त्यसै गरी नेक्स्टमा तपाईँहरूलाई आउने भनेको के छ भने ऱ्यान्डम भेरिएबल र binomial distribution. Random variable and के छ त यहाँनिर भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन भनेर छ। ऱ्यान्डम भेरिएबल र बाइनोमियल डिस्ट्रिब्युसन भनेर छ। अब ऱ्यान्डम भेरिएबल भनिसकेपछि कस्तो भयो भने कुनै पनि जेनरली तपाईँहरूको प्रोबाबिलिटीमा कुनै कुराहरूको पनि आउटकम चाहिँ ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन, तिनीहरूको आयो आउटकमहरू बेग्ला बेग्लै आउन सक्छ हैन। त्यो आउटकमहरू अनुसार के गरिन्छ, केही भ्यालुजहरू असाइन गरिन्छ, त्यो नै हाम्रो के हुन जान्छ त ऱ्यान्डम भेरिएबलको कुरा र अन्तर्गत आउँछ हैन। हो यो कुराहरू जेनरली तपाईँहरूले बुझ्नु पर्यो। यहाँ हामीले के हेऱ्यौँ त टपिक्सहरू हेऱ्यौँ र यो टपिक्सहरूलाई हामीले कुनैलाई बुझ्नुपर्ने छ भने त्यसलाई राम्ररी बुझ्छौँ, कुनैको क्वेसनहरू सल्भ गर्दै गरिन्छ भने सजिलै गरिन्छ र यो क्वेसनहरू यो प्र्याक्टिस गरेर हामीले 1 मन्थमा सक्छौँ, यहाँको सबै प्र्याक्टिस गरेर 1 मन्थमा सक्छौँ र एकदम मजाले पढ्छौँ। एक्जाममा पास हुने हिसाबमा हामीले यो कुराहरू अध्ययन गर्छौँ है त। यो सबै कुराहरू एमसिक्यूहरू प्र्याक्टिस गर्छौँ, दिनको 50वटा जति एमसिक्यू प्र्याक्टिस गर्छौँ र त्यसपछि एउटा टपिक अध्ययन गर्छौँ। त्यो टपिकलाई धेरैभन्दा धेरै 2 दिनभन्दा धेरै लगाउँदैनौँ होइन। तपाईँहरूलाई कुनै टपिकहरू सजिलो लाग्छ भने त्यसलाई स्किप गर्दै पनि पढ्नुपर्ने हुनसक्छ, त्यसमा कुनै ठाउँमा अड्किनु भएको छ भने त्यो तरिकाले गर्न सकिन्छ होइन। सजिलो पोर्सनमा अड्किने होइन, समय छैन, समयलाई हामीले धेरै सदुपयोग गर्नुपर्ने छ, धेरै प्र्याक्टिस गर्नुपर्ने छ। तपाईँहरूले दिनभरि बसेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हाम्रो क्लास लिइसकेपछि 2 घन्टा जति क्लास हुन्छ एउटा सब्जेक्टको, 2 घन्टा क्लास भइसकेपछि तपाईँहरूले चाहिँ के गर्नु पर्यो त आफ्नो अध्ययनमा छिर्नु पर्यो। अध्ययन गर्ने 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 गर्ने, नबुझेको क्वेसनहरू कपीमा टिक्ने र अर्को दिन चाहिँ मलाई सोध्ने अथवा त्यही बेला क्वेसन पठाए हुन्छ। अब क्वेसन प्याटर्नको कुरा गर्दाखेरि यो चाहिँ तपाईँहरूको हिसानमा 2069 सरी 79 सालमा सोधेको क्वेसन थियो। जस्तै हेर्नुहोस् न, यहाँ ग्रुप एमा 11 मार्क्स छ। यो 11 मार्क्समा तपाईँहरूलाई म केही भन्दिनँ, 8 मार्क्स तपाईँहरूले ल्याउनु पर्छ। अरू कति ल्याउनुहुन्छ मलाई थाहा छैन, तर 8 मार्क्स तपाईँले ल्याउनुहुन्छ। किन म स्योर छु यो कुरा भन्दा म्याट्रिक्सको 3वटा क्वेसन छ यार। म्याट्रिक्सको 3वटामा 3वटा मिलाउन सकिँदैन र म्याट्रिक्सको 3वटामा 3वटा क्वेसन मिलाउन सकिँदैन। यो 5 नम्बरको क्वेसन सजिलै मिलाउन सक्नुहुन्छ। जस्तै if A is a matrix of order m by n and B is a matrix such that A into B transpose and B transpose A are both defined, order of B कति हुन्छ भनिरहेछ। अब सिम्पली अर्डर अफ A कति दिएको छ, A को अर्डर भनेको m by n छ। अब ABT भनेको छ। अब सपोज B को चाहिँ के हुनु पर्यो त, सपोज यहाँनिर B को चाहिँ n by n भयो अरे, हेरौँ है त, B को n by n भयो अरे, n by n भयो भने के हुन्छ, B transpose भनेको पनि यसको पनि अर्डर के हुन जान्छ, n by n हुन्छ। भनेपछि A m by n अनि B transpose m by n भनेको यसको नयाँ अर्डर भनेको पनि m by n आउँछ। हेर्नुहोस् त, नम्बर अफ कलम्स र नम्बर अफ रोज बराबर छ, यहाँ n छ हैन, हो त्यसरी आउन सक्छ। अब B transpose A, B transpose भनेको के हो, B transpose n by n, A भनेको A m by n। अब यहाँनिर यहाँ n छ, यहाँ m छ, मिल्छ मिल्दैन भनेपछि यो नमिल्ने रहेछ, कुरा क्लियर छ। अब यो नमिल्ने भनेपछि यम बाई यम पनि मिल्छ होला त? यसो हेरौँ त, एबी ट्रान्सपोज पनि मिल्दैन, यो पनि मिल्दैन। भनेपछि अब यो कि त यो मिल्नु पर्यो। अब यो दुईटामा सपोज यम बाई यन छ भने अब एम बाई यनै भयो, ए यम बाई यन छ, यदि बी को पनि यम बाई यन छ भने यहाँनिर के हुन्छ? बी ट्रान्सपोज भनेको यन बाई यम हुन्छ, यो र यो सेम भयो हुन्छ। बी ट्रान्सपोज भनेको के छ? यन बाई यम छ, ए भनेको यम बाई यन छ, भनेपछि ठ्याक्कै हुने रहेछ। भनेपछि अब यस्तो क्वेसन सोधेन हामीले के कुरा बुझ्यौँ भने ठ्याक्कै यिनीहरूलाई रिभर्स गरेर लेखिदिनु पर्ने रहेछ, रिभर्स गरेर लेखिदिनु हुने रहेछ। अर्को क्वेसन चाहिँ यहाँनिर हेर्नुहोस् त, सजिलैसँग मिल्छ, बिस्तारै हेर्दै जाने, बिस्तारै मिलाउँदै जाने, केही पनि गाह्रो छैन, एकदम सजिलो ढङ्गले सजिलैसँग मिलाउँदै जान सकिन्छ है त। जस्तै अर्को क्वेसन यहाँनिर के छ भने ए भनेको ती 3 बाई 3 म्याट्रिक्स छ, डिटर्मिनेन्ट -2 छ, then determinant of -2 ए को इन्भर्स भनेर भनिरहेको छ है त। -2 टाइम्स ए को इन्भर्सको चाहिँ कति हुन्छ भनिरहेको छ। अब ए इन्भर्स भनेको तपाईँलाई थाहा छ, ए इन्भर्स भनेको कति हुन्छ त? ए इन्भर्स भनेको तपाईँको 1 by determinant of A times adjoint of A हुन जान्छ हो, डिटर्मिनेन्ट यो हुन्छ। अब ए को इन्भर्सको डिटर्मिनेन्ट तपाईँहरूले निकाल्नु पर्नेछ भने अब यही फर्मुलाको आधारमा तपाईँहरूले कुनै न कुनै तरिकाले यहाँनिर निकाल्नु पर्ने हुन्छ हैन, यहाँनिर कुनै न कुनै तरिकाले तपाईँहरूले एप्लाई गरेर काम गर्नुपर्ने हुन्छ। जस्तै डिटर्मिनेन्ट अफ ए भनेको कति छ त? -2 भनेर छ। अब डिटर्मिनेन्ट अफ ए भनिसकेपछि 3 बाई 3 म्याट्रिक्स हो, 3 बाई 3 म्याट्रिक्स हो भनिसकेपछि अब यहाँनिर हेर्नुहोस् है त, एडजोइन्ट अफ ए भनेको के हो त? एडजोइन्ट म्याट्रिक्स अफ ए को ट्रान्सपोज हो, एडजोइन्टको ट्रान्सपोज हो। अब एडजोइन्ट भनेको यहाँनिर जेनरली कस्तो कुराहरू आउन जान्छ भने प्रत्येकको एउटा एउटा पोइन्टको त्यहाँनिर निकाल्दै गइरहेको हुन्छ हैन। अब यो पनि ट्रान्सपोज भयो, यो ट्रान्सपोजले त खासै फरक पारेन, डिटर्मिनेन्टमा कुनै पनि फरक पार्दैन हो। अब यही कुराहरू हो क्या, हो यस्तो पोइन्टमा स्टुडेन्टहरू अड्किँदै जान्छ र यस्तो कुराहरूमा नअड्किकन हामी अगाडि बढ्दै जानुपर्ने हुन्छ। अब अर्को छ inverse matrix. Inverse matrix simply निकाल्ने हो भने यहाँनिर कति आउँछ त भन्दाखेरि यहाँनिर आउँछ 1 5, अनि यहाँनिर ल 1 5 भयो, यतापट्टि कति आउन जान्छ त? यतापट्टि तपाईँहरूको सिम्पली अब यसलाई लिने हो भने यहाँनिर यो 1 1, यो 1 2, यो 2 1, यो 2 2 भनेर छ। अब 1 1 र 2 2 मा त फरक परेन। अब 1 3 मा हामीले हेर्ने हो भने 1 3 मा यहाँनिर कति आउनु पर्यो त भन्दाखेरि 1 र 5 यहाँनिर आयो, 1 र 5 मा केही फरक परेन। यहाँनिर कति आउँछ? -3 2, यसरी यहाँनिर आउनु पर्यो, -3 -2 आउनु पर्यो, यसरी यहाँनिर आउनुपर्छ। अब चेक गर्ने, यदि यसले मिलेको छ कि छैन, एन्सर मिल्यो कि मिलेन चेक गर्ने। 5 1 5 5 -6 आउन गयो, यसरी त मिलेन भनेपछि यहाँ केही त्रुटि छ, एन्सर गल्ती हुन सक्छ। त्यसो यहाँ -3 र 2 लेखौँ नि त, यहाँनिर कति आउँछ? 5, यहाँनिर तपाईँहरूको कति आउन जान्छ त? यहाँनिर 5 छ, -6 छ, ओके, यहाँ 5 -6 छ, यहाँनिर त्यसो भए यस्तो आउँछ। अब हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले यसरी चेक गर्दै जाँदाखेरि लामो समय लाग्छ। तपाईँहरूले जस्ट के गर्नु पर्यो त यहाँनिर, तपाईँहरूले जस्ट के गर्नु पर्यो त यहाँनिर भन्दाखेरि, ओके म यसलाई मेटाइदिन्छु, हेर्नुहोस् है त, थोरै क्लटर भयो भने अप्ठ्यारो हुन्छ। जस्तै यहाँनिर तपाईँहरूलाई यसको डिटर्मिनेन्ट थाहा छ, डिटर्मिनेन्ट भनेको -1 हुन्छ। अब यसको एडजोइन्ट निकाल्नु पर्यो, एडजोइन्ट भनेको कति हुन्छ? 1 5 -2 -3 यो हुन जान्छ हो। एडजोइन्ट भनेको यहाँनिर यो 5 को 1 यतापट्टि आउँछ। अब यसको ट्रान्सपोज गर्ने हो भने यहाँ कति आउँछ? 1 -2 -3 5 आउँछ, यस्तो आउँछ। अब यहाँ -1 -1 छ, यसले गर्ने भने कति आउँछ? 1 3 -1 3 2 -5 यति आउने हो। अब यसले काम गरौँ न, अब यहाँ थाहा पाइन्छ यहाँनिर के भइरहेछ भन्ने कुराहरू। जस्तै -5 + 6 अनि मिल्न जान्छ भने चाहिँ कति आउँदो रहेछ? यो आउँदो रहेछ, सरी यो होइन, -1 -5 3 2, यो डी नम्बर आउँछ। ओके, यसरी बुझ्दै गर्न सकिन्छ, केही गाह्रो हुन्छ हुँदैन। The function F stationery कुन पोइन्टमा हुन्छ? भ्यालु हाल्ने, यो भ्यालु जुनमा 0 आउँछ त्यहाँ स्टेसनरी 1 हाल्यो भने 1 -6 + 4 छैन, 2 हाल्यो भने 4 -12 + 4 छैन, 3 हाल्यो भने 9 -18 छैन, 4 हाल्यो भने 4 4 16 यहाँनिर छैन। भनेपछि अब अर्को तरिका निकाल्ने भनेको x square minus 6 x plus 4 equals to 0 गर्ने, एक्स स्क्वायर माइनस यहाँनिर हाल्ने, अब 4 कति बेला आउँछ होला? 6 हाल्दाखेरि 2 3 जा 6 छ, 2 3 जा 6 छ, 3 2 छ। अब यहाँनिर 4 ल्याउनु पर्यो हामीले, 4 त्यत्तिकै निकाल्न सकिन्छ होला त? यहाँनिर हेर्नुहोस् त, स्टेसनरी भनेको छ, 4 हाल्यो भने कति हुन्छ? 16 माइनस 24 प्लस 4 मिल्छ? मिल्दैन। 3 छ, 9 माइनस 18 प्लस 4, यो पनि मिल्दैन, मिल्दैन नि। अब यहाँनिर तपाईँहरूलाई थाहा भइसक्यो हामीले गल्ती कहाँनिर गऱ्यौँ। अब यस्तो सोच्दाखेरि विद्यार्थीहरूले गल्ती गर्ने पोइन्ट भन्दैछु म है। अब विद्यार्थीहरूले के गर्ने बिर्सिदिन्छ भन्दाखेरि यसको डेरिभेटिभ लिन बिर्सिदिन्छ। डेरिभेटिभ गऱ्यो भने 2x minus 6 हुन्छ, यो 0 हुने हो, यक्सको भ्यालु 3 आउँछ, अप्सन 3 हुनुपर्ने हो। अब यो क्वेसन तपाईँले हेरेरै भन्न सक्नुपर्छ। जस्तै यसको इन्टिग्रेसन गऱ्यो भने के हुन्छ, x cube minus 2x square plus 8 हुन जान्छ। यहाँनिर कति छ, 2 र 3 छ। यो भनेको कति हुन्छ, 27 minus 20, sorry 9 into 2 18, 18 plus 8 छ, अनि यहाँनिर माइनस 8 माइनस यहाँनिर 8 प्लस 8 छ। अब यो भनेको कति आउन जान्छ, माइनस 10, यहाँ 17 आयो, 17 माइनस 8 हो, 17, सरी 27, यहाँनिर हाम्रो कति छ क्यालकुलेसन गरौँ है। एक्स क्युब आयो माइनस 2x square आयो प्लस 8x, sorry यहाँ 8x आउँछ। यो भनेको कति आउन जान्छ, 8 इन्टु 3 भनेपछि 24 छ यहाँनिर। 27 minus 18 plus 24 minus 8 minus 8 plus 16 भनेर छ। अब यो भनेको कति हुन्छ, 27 माइनस 18। अब यो हिसाब गरिसकेपछि तपाईँको काम कुरो भइहाल्छ हैन, यहाँबाट एन्सर आउँछ। अब यो तिनवटा जिपीमा छ, यो तिनवटा जिपीमा छ भने हिसाब गर्न सकिन्छ है। भ्यालु अफ एक्स कति हो भनिरहेछ। अब हामीले के थाहा छ, x by minus 2 by 7 equals to minus 7 by 2 divided by x हुन जान्छ। अब यहाँबाट अब तपाईँहरूले एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ, सजिलैसँग निक्लिन्छ हैन। हो यसरी क्वेसनहरू सोधिरहेको हुन्छ, एकदम सरल क्वेसनहरू हुन्छ। अब ग्रुप बीमा यहाँ स्टेट हकिन्स सिमन्स कन्डिसनहरू भनेको छ, जुन तपाईँहरूले producer consumer analysis sorry input output एनालिसिसमा अन्तर्गत पढ्नुपर्ने जुन म्याट्रिक्सको कुराहरू छ हो त्यो अनुसार गर्नुपर्ने क्वेसन हुन्छ। सिधै कति आउँछ त तपाईँको यहाँनिर 5 मार्क्स आउने हुन्छ, सरी 8 मार्क्स आउने, 5 मार्क्स आउने हुन्छ। अब यो क्वेसन कति सजिलो छ, 16 को, 17 को थोरै गाह्रो हुन सक्छ, 19 को पनि सजिलो क्वेसन छ। हेर्नुहोस् त, calculate correlation coefficient, simply correlation coefficient. अब 24 मार्क्सको तिनवटा क्वेसन्सहरू छ, 8 हेर्नु है त। यहाँ area bounded by x axis and curve. अब यो कर्भ कहाँनिर पर्छ भनेर थाहा पाउनु पर्यो, एक्स एक्सिस भइहाल्यो। अब यस्तो सर्टेन एउटा कर्भ बन्छ, एक्स एक्सिसले कति भन्दा यति बाउन्ड्री गर्छ। अब यो पोइन्टबाट यो पोइन्ट यतापट्टि निकाल्नु पर्यो है, मैले सिम्पली गरेको मात्रै। अर्को छ कस्ट फङ्सन निकाल्ने, एभरेज कस्ट, कति सजिलो क्वेसन छ, cost function average cost function निकाल है। अब पर्सन बरोज यति, find the installment ignore interest. अब यो फिनान्सियल म्याथमेटिक्स अन्तर्गत आउने क्वेसन भयो, 8 मार्क्सको ठ्याक्कै यहाँ त सबै यहीँनिर आउँदो रहेछ। एन्युटी निकाल्नु पर्यो। अब तपाईँहरूले क्यास फ्लो डायग्रामहरू बनाउन सिकाएको छैन, नभए यो हिसाब गर्न अझै सरल हुन्थ्यो है, क्यास फ्लो डायग्रामहरू बनाउन सिकाएको छ भने। हो यस्तो कुराहरू छ। त्यही भएर नि यहाँनिर रिग्रेसन निकाल भनेको छ 8 मार्क्समा, 2 मार्क्स बाँकी, यो बाँकी छ। यो चाहिँ कस्तो भयो भने डिफेक्टिभ र यो भने चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत आउने क्वेसनहरू छ। हो यस्तै क्वेसन्सहरू आउँछ र यो कुरालाई हामीले एकदम राम्रोसँगले अध्ययन गर्दै पढ्दै बुझ्दै पढ्दै बुझ्दै पढ्दै बुझ्दै जान्छौँ। यसलाई जति सक्दो राम्रोसँगले हाम्रो जुन पढाइ छ हो त्यो पढाइमा ढाल्ने प्रयास गर्छौँ र एकदम राम्रोसँगले अध्ययन गर्छौँ, पास हुने गरी हामीले पढ्छौँ, एकदम मेहनत गरेर पढ्छौँ। र जसले क्लास जोइन गर्न मन छ, जसले रि-एक्जाममा एकदम राम्रो रिजल्ट ल्याउने इच्छा छ, जसलाई चाहिँ एकदम राम्रोसँगले आफ्नो हिसाबहरू गर्न मन छ, उहाँहरूलाई चाहिँ यो दुईटा नम्बरमा सम्पर्क गर्नुहोला। सम्पर्क गरेर चाहिँ तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। नम्बर के छ, 9745699899 र 9849595895 को वाट्सएप, भाइबर, टेलिग्राममा तपाईँहरूले सम्पर्क गरेर सर मलाई क्लास लिन मन छ, मलाई यो सब्जेक्टको क्लास लिन मन छ भनेर तपाईँले भन्नुहोला। त्यसमा तपाईँ न्यू कोर्स हो कि ओल्ड कोर्स हो त्यो कुरा पनि डिफाइन गरिदिनु होला, तपाईँको कुन कुन सब्जेक्ट्स हो त्यो कुरा पनि डिफाइन गरिदिनु होला। त्यहाँबाट हामीले त्यो सबै कुराहरू एकदम राम्रोसँगले अध्ययन गरेर एकदम मजाले गरेर लास्टको जुन हाम्रो छ हो त्यो पनि अध्ययन एकदम बवाल तरिकाले गर्नुपर्छ र यो एक महिनामा हामीले चाहिँ पूर्णतः पास हुने गरी अध्ययन गर्नुपर्छ। हामी तपाईँले पढ्ने हाम्रो साथका साथ तपाईँहरूले पढ्नु भने एक्जाममा तपाईँहरूले मजाले पास हुन सक्नुहुन्छ। हामीले भनेअनुसारको टिप्स एन्ड ट्रिक्सहरू गर्नुहोस्। हामी तपाईँलाई तनाव कसरी व्यवस्थापन गर्ने हैन, आफूलाई जहिले पनि मोटिभेटेड कसरी राख्ने त हैन, पढाइमा त मोटिभेसन चाहिन्छ। 1 घन्टा पढो, 2 घन्टा पढो, अल्छी लाग्छ, फेरि अर्को दिन प्रोक्रास्टिनेसन हुनसक्छ, हो यस्तोबाट कसरी बच्ने, यो सबै कुराहरू हामी तपाईँहरूलाई सिकाउँदै तपाईँहरूको मनोबल बढाउँदै हामी तपाईँहरूलाई एकदम राम्रोसँग पढाउँछौँ र पछिको भविष्यको कुराहरूमा, ब्याचलर्सको लेभलको कुराहरूमा पनि हामी तपाईँहरूलाई सहयोग पुर्याउँछौँ। अब आजको लागि चाहिँ म यति नै गर्छु है त, आजको लागि यति नै गर्छु। फेरि एकछिनपछि म चाहिँ फिजिक्सको स्टुडेन्ट्सहरूलाई जुन चाहिने कुराहरू हुन्छ त्यो कुराहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। आजको लागि यति नै, धन्यवाद।